अब कहाँ भेटौँ कहाँ देखौँ चाहिँ हुँदैन है, त्यस्तो चाहिँ हुँदैन।
अब तपाईँको बिहे कहिले खान पाइन्छ यसो भनिदिनुहोस्।
अब मेरो बिहा चाहिँ अब 2-3 वर्ष पछाडि खानुपर्छ।
3 वर्षपछि।
हजुर, 2-3 वर्ष पछाडि।
3 वर्षपछि है। तपाईँ अहिलेसम्म कुमारी चाहिँ किन बस्नु भएको, बिहा नगर्नु भएको
अब यो चाहिँ अब गर्दा गर्दै अब यस्तै भइगयो होइन,
के भएको?
यस्तै नि अब जस्तो कि अब बिहा गर्ने भन्दा भन्दै अब यो उमेर गयो।
सायद जुरेन।
हजुर हजुर।
तपाईँको लभ त पर्यो होला, लभ त गर्नु होला पक्कै पनि, कलेज स्कुल कलेज पढ्दाखेरि
कलेज स्कुल पढ्दा मैले कहिले पनि लभ गरिनँ।
किन नगरेको त नि? तपाईँको चाहिँ मन छैन? मान्छेको मन एउटा उमेरमा एउटा समयमा त आउँछ होला नि, लभ गरौँ गरौँ, आफूले देखेको कतिपय मान्छेहरू मन परेको हुन्छ होला, यो मान्छेसँग माया गरौँ बिहे गरौँ भन्ने खालको मनमा विचार त आउँछ होला सबैको।
मेरो चाहिँ मैले चाहिँ त्यस्तो खालको चाहिँ मैले चाहिँ सोचिनँ जस्तो लाग्छ मलाई होइन।
सोच्दै नसोचेको,
सोच्दै नसोचेको
दिमागमा आउँदैन आएको
दिमागमा आउँदै नआएको त होइन, अब केही गरेर चाहिँ बिहा गर्नुपर्छ भन्ने चाहिँ लाग्थ्यो मलाई पहिल्यैदेखि।
हो।
हजुर।
अब के गर्नुहुन्छ तपाईँ? अलिकति उमेर चाहिँ नि बिहा गर्ने उमेर त पुगिसकेको जस्तो लाग्छ हाम्रो अनुमानमा।
अब बिस्तारो गर्नुपर्छ।
बिस्तारो गर्ने, कति वर्ष पछाडि या अगाडि?
हजुर। अब अझै 2-3 वर्ष पछाडि गर्ने विचार।
अझै 3 वर्ष पछाडि।
हजुर।
अब कोहीसँग यसो अफेयरहरू, कसैसँग यसो सेटिङहरू हुँदैछ छ कि छैन?
अफेयर त छ छ।
ए अफेयर छ, ल
मैले अब अहिले म 35 वर्ष पुगेँ होइन, 3-4 वर्ष अगाडिदेखि छ के ढाँट्नु होइन।
ए अफेयर चलिरहेको छ।
हजुर।
जस रिलेसनसिपमा हुनुहुन्छ, रिलेसनसिपमा हुनुहुन्छ, लिभिङ टुगेदर त होइन नि?
हजुर। त्यस्तो लिभिङ टुगेदर चाहिँ होइन।
जस एउटा प्रेममा हुनुहुन्छ, प्रेममा कतिको विश्वास लाग्छ तपाईँलाई?
हजुर हजुर। प्रेममा भन्दा पनि अलिकति उमेर पुगेपछि चाहिँ हामीले प्रेम गर्नुपर्छ क्या, 20-21 वर्षमा चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ मलाई चाहिँ फेरि।
त्योभन्दा मुनि चाहिँ बिहा
हामीले यो बिहाको बारेमा चाहिँ 25, 26, 27 वर्षदेखि पछाडि मात्रै सोच्नुपर्छ भन्ने लाग्छ।
भनिन्छ नि, जब मान्छेहरू अथवा मानिसहरू चाहे केटा होस् केटी होस्, जब प्रेममा पर्छ, लभमा पर्छ, त्यसपछि ऊभित्र जुन किसिमको एउटा शक्ति हुन्छ नि, एउटा केही गर्नुपर्छ समाजको लागि, देशको लागि, समाजसेवाको भावना चाहिँ त्यो खतम भएर जान्छ, नष्ट भएर जान्छ भन्ने भनाइ छ।
त्यस्तो होइन, त्यस्तो होइन। जब चाहिँ हामी चाहिँ म्याच्योर हुन्छौँ होइन, म अब भइसकेपछि चाहिँ अब हामीले बुझ्छौँ नि त, त्यस्तै खालको मान्छे हेरिन्छ नि त होइन, उसले बुझ्ने खालको, अब हरेक कुरामा साथ समर्थन दिने खालके होइन। अनि त्यो बुझिसकेपछि चाहिँ अगाडि बढ्नुपर्छ नि। अब यो त्यो चाहिँ अब 21-22 वर्षमा चाहिँ अब त्यस्तो हुन्छ होइन, तर अलिक म्याच्योर भइसकेपछि चाहिँ अब त्यो कुरामा चाहिँ क्लियर हुन्छ क्या, अनि त्यही भएर सम्बन्ध राम्रो हुन्छ।
एकछिनै सर्जीहरू, अब तपाईँ पक्कै पनि तपाईँले यति भनेपछि हामीले के बुझ्नुपर्छ भने तपाईँले परिपक्व मान्छे नै रोज्नु भएको छ, परिपक्व मान्छेसँगै तपाईँ एउटा माया प्रेममा बसिराख्नु भएको छ हो?
परिपक्व भएको मान्छेसँग नै भन्दा पनि मभन्दा त सानो नै हो, तर पनि परिपक्व।
सानै हुनुहुन्छ परिपक्व।
उनीहरू चाहिँ अब राजनीतिकै उनीहरूको फिल्ड, उनीहरूको परिवार पहिलादेखि।
एजको कति ग्याप छ तपाईँहरूको?
हाम्रो त्यस्तै छ होला 4-5 वर्ष मभन्दा सानो, तर त्यसो हेर्दाखेरि चाहिँ ठुलो मान्छे जस्तै देख्छ क्या।
5 वर्षको ग्याप हुनुहुन्छ। तपाईँलाई गाइड गर्न सक्छ, तपाईँलाई ह्यान्डल गर्छ कि तपाईँले ह्यान्डल गर्नुहुन्छ उहाँलाई?
अब यस्तो छ त्यसमा चाहिँ उनीहरू चाहिँ राजनीतिक परिवारकै रहेछ, उहाँहरूको बाजेहरूदेखि नै क्या। अनि त्यो भएको कारणले गर्दा म यसरी पोलिटिकलमा कता कता हिँड्दा के के गर्दा सोधीखोजी चाहिँ गर्दैन कि, यो चाहिँ अब हुन्छ नि एउटा विश्वास
ए त्यस्तो एउटा अन्डरस्ट्यान्डिङ होइन, बिचको जुन एउटा बुझाइ होइन, एउटा परिपक्व बुझाइ छ कि सिर्जनाले गलत काम गर्दैन सरी भन्ने उहाँलाई छ, तपाईँलाई पनि त्यस्तै छ कि तपाईँ चाहिँ शङ्का गर्नुहुन्छ?
हो, त्यो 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 हो हो एकदम। म चाहिँ त्यस्तो शङ्का गर्दिनँ। म चाहिँ पहिल्यैदेखि कस्तो खालको विचार भएको मान्छे भने म चाहिँ अब कसैलाई पनि बाँधेर राख्नु हुँदैन, फ्रिडम छोडिदिने होइन, त्यस्तो खालको मान्छे म चाहिँ। फेरि
त्यस्तो खालको हो कि बेलुका बेलुका रिपोर्टिङ लिनुहुन्छ?
रिपोर्टिङ लिँदिनँ होइन, हामी अब कति कति दिनसम्म गफै हुँदैन होइन, अनि त्यो कारणले गर्दाखेरि त्यस्तो चाहिँ हामीमा चाहिँ हुँदैन, त्यस्तो चाहिँ हुँदैन।
अब सबै अब तपाईँको जोसँग तपाईँको रिलेसनमा हुनुहुन्छ अथवा माया प्रेममा हुनुहुन्छ,
यस्तो चाहिँ हो, उहाँ चाहिँ मेरो अब आफ्नो, उहाँ चाहिँ मेरो आफ्नो रिलेसन, अब मेरो आफ्नो पारिवारिक नातेदार भएको कारणले गर्दा पनि उहाँलाई चाहिँ के थाहा छ भन्दाखेरि अब म कस्तो परिवारको मान्छे हो त भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ।
नातेदारै पर्नु, नातेदार तपाईँ लिम्बुनी प्रष्टै थाहा छ,
त्यो भएको कारणले गर्दा पनि मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर उनीहरूको फ्यामिलीलाई सबै थाहा भएको कारणले गर्दाखेरि पनि त्यो भएर मलाई चाहिँ त्यति अप्ठ्यारो भएको छैन, सबैजनाले समर्थन छ।
सबै कुरो थाहा छ। के लाग्छ कतिपय चाहिँ अहिलेको युवा युवतीहरू होइन फेसबुकमा देखेको भरमा प्रेम गर्छन्, रिलेसनमा बस्छन्, विवाह गर्छन्, अथवा तपाईँले जस्तो एकअर्कालाई सबै कुरो जानेको होइन, कहाँ बस्छन्, के गर्छन्, के खान्छन्, सबै कुरो जानेको बुझेकोसँग यसरी चाहिँ माया प्रेम गर्न अथवा सम्बन्ध जोड्न राम्रो हो कि त्यसरी फेसबुकमा चिनेको जानेको भरमा प्रेम अथवा गर्नु विवाह गर्नु राम्रो हो?
हजुर हजुर। कस्तो लाग्यो भने मलाई चाहिँ त्यसरी नचिनेको मान्छेसँग चाहिँ बिहा गर्दा अथवा गर्दा चाहिँ के हुन्छ तपाईँलाई भन्दाखेरि उसलाई तपाईँको बारेमा थाहा हुँदैन नि त, अनि उसले तपाईँलाई रेस्पेक्ट गर्दैन होइन, तपाईँ कस्तो परिवारको हो भनेर बुझ्दैन, त्यस्तो पनि हुन्छ जस्तो लाग्छ क्या। अनि मलाई चाहिँ अब मैले पनि त अब कति मान्छेहरूको देखेँ होइन, त्यो अनुसार चाहिँ अब रिलेटिभ चिने जानेको अथवा उसको फ्यामिलीको बारेमा बुझेको मान्छेसँगै बिहा गर्दा राम्रो हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ एउटा लिम्बुनी, अब लिम्बूसँगै तपाईँको अफेयर चलिरहेछ कि अथवा होइन? सबै नाम सोध्दिनँ म, लु भन्दिनँ, त्यो त्यति भन्न मिल्छ।
यस्तो हो, म चाहिँ जातभात चाहिँ म कामी दमाई के राई लिम्बू म चाहिँ छुट्याउँदिनँ है दाइ फेरि।
छुट्याउने होइन, त्यो छुट्याउने गरी सोधेको पनि होइन, त्यो त गर्ने होइन, त्यो त कानुनी रूपमा अपराध हो होइन।
हजुर।
तर जे होस् तपाईँको अफेयर चाहिँ कुन थरीसँग भनिदिनुहोस् न त।
यो त भन्नु मिल्दैन हौ।
केही हुँदैन, थरी त भन्दा के नाम पो भन्नु भएन त, ऊ कहाँ बस्छ के गर्छ त्यो पो भन्नु भएन त। थर त भन्नु कम्तीकम कुन थरको हो, तपाईँ लिम्बुनी हो त्यति भन्दा त मिल्यो।
ए हो, उहाँ राई हो, राई।
ए राई हो भनेपछि राई र लिम्बूको चाहिँ यो एउटा परम्परागत पुर्खौलीदेखि चलिआएको होइन, माघी विवाह पनि चल्ने, भागी विवाह पनि चल्ने, कुलमा पनि चल्ने वास्तविक हाम्रो सत्य तथ्य चाहिँ परम्परा हो, पहिलादेखि नै चलिआएको र राम्रो एउटा कुल घरानको मानिन्छ क्या त्यो पुर्खौली। अहिले त अब 21औँ शताब्दी छुइसक्यो, त्यसले गर्दाखेरि जातको कुरा हुँदैन यहाँ, र हामीले पनि जातको कुरा गर्न खोजेको होइन, तर कुल पितृ मिल्ने चाहिँ होइन।
होइन, पहिला त यस्तो थियो दाइ, पहिला चाहिँ के थियो भने हाम्रो मम्मी बाबाको पालामा चाहिँ राई र लिम्बूमा पनि जात छुट्याउँथ्यो क्या होइन।
हो,
र अब हाम्रो बोजूहरूले पनि भन्ने गर्नुहुन्थ्यो, हो राईसँग त नगर नानी, गरिब भए पनि लिम्बूसँग बिहा गर भनेर भन्नुहुन्थ्यो कि। अनि ए बिहा चाहिँ लिम्बूसँगै गर्नुपर्छ भन्ने एउटा कन्सेप्टहरू भन्नुहुन्थ्यो।
तपाईँको बोजूले त्यस्तो भन्थ्यो?
अब जस्तो कि
फेरि मेरो बाजे बोजूले चाहिँ के, मेरो बाजेले चाहिँ के भन्नुहुन्थ्यो भने, बोजूले चाहिँ बिहे गर्दाखेरि कि त लिम्बुनी गर्नु कि त खिम्बुनी गर्नु भन्थ्यो।
खिम्बुनी भनेको चाहिँ के हो, खम्बुनी राई नि?
रोहिणी
ए ए ए
अरू चाहिँ कुलमा चल्दैन भन्ने होइन उहाँहरूको त्यो होइन, भन्ने एउटा हाम्रो परम्परा त्यो।
कुलमा चल्दैन भन्दा पनि
अहिले चाहिँ शताब्दीको कुरा, एउटा चाहिँ मानव विज्ञानको कुरा होइन, यो एउटा धार्मिक र सांस्कृतिक कुरा गरेको।
कुलमा चल्दैन भन्दा पनि मलाई चाहिँ यस्तो लाग्छ, यो मेरो बोजूले किन भन्नुभयो भन्दाखेरि अब लिम्बूको एउटा त कल्चरले अब बिहाबारी गर्ने एउटा कल्चर हुन्छ नि त होइन, अनि त्यो संस्कार परम्परा रीतिरिवाजहरू एउटा हुन्छ। अब राईको अर्को चुलामा लगाउने खालके हुन्छ, अब लिम्बूको अर्को, अनि त्यो त्यसमा भिज्नु, अब त्यसलाई बुझ्नु होइन, त्यो उयो गर्नु चाहिँ लाग्छ, त्यही भनेर चाहिँ भन्नुभएको हो।
समय लाग्छ। अनि किन
अब त्यस्तो
बोजूले भन्नुभएको आदेश र आज्ञालाई चाहिँ उल्लङ्घन गर्नुभएको छ तपाईँले, किन?
होइन, त्यो चाहिँ अब यस्तो भयो मेरो केसमा चाहिँ। अब बुझ्ने मान्छे चाहिँ होइन, अब बुझ्ने मान्छे अब सबै कुरा बुझ्ने, अगाडि बढ्नुको लागि आफूलाई
तपाईँलाई बुझ्ने, तपाईँले सोचे जस्तो चाहे जस्तो मान्छे चाहिँ राई नै भेट्नु भयो नि त,
होइन, त्यस्तो होइन कि अब त्यो कुनै चाहिँ अब यो कुराहरू चाहिँ अब यस्तो कुरा गर्यो भने चाहिँ अलिक कन्जर्भेटिभ भन्छन् होला फेरि होइन।
होइन नि? किन र प्रेम गर्नु पाप हो र? चोखो प्रेम गर्न पाइन्छ, जीवन साथी बनाउन सबैको अधिकार छ नि, यो त एउटा प्राकृतिक नियम हो नि।
हजुर हजुर,
त्योभन्दा बढी चाहिँ उच्छृङ्खल भएर होइन अनैतिक रूपमा सम्बन्ध राखेर गर्नु पो त्यो पो गलत हो त।
त्यही त
एउटा साँचो प्रेमको बारेमा, जीवनको बारेमा कुरा गर्न त यो त जायज कुरा हो नि।
हो, त्यो त हो कि। अनि त्यो हुन्छ। अब जस्तो कि अब त्यो भन्ने कुरा चाहिँ ठ्याक्कै अब के भयो भने मैले चाहिँ अब चाहिँ यसो सोच्नु पर्ला भनेको बेलामा चाहिँ भेट भयो। अब भेट हुँदाखेरि पनि अब ल ठिक छ, अब विचारहरू चाहिँ अब एकदम मिल्यो होइन।
मिल्यो मिल्यो।
त्यही अनुसारले गर्दाखेरि चाहिँ अब मैले पनि यस्तो लाग्यो होइन, यो के अरे सही छ कि छैन भन्ने कुरामा चाहिँ अब मैले बिस्तारो अब स्टडी गर्दै गर्दै जाँदाखेरि पछि चाहिँ मलाई थाहा भयो पर्फेक्ट रहेछ भन्ने कुरा चाहिँ क्या, किनभने म जे गर्दाखेरि पनि कुनैमा पनि त्यो कम्प्लेनहरू कम्प्लेन चाहिँ भएन।
कम्प्लेन छैन। एनिवे यसरी बुझौँ, तपाईँले सोचे जस्तो तपाईँको भावना मर्म भावना बुझ्ने र तपाईँले चाहे जस्तो व्यक्ति चाहिँ राई खानदानमा राई परिवारमा भेट्नुभयो। तपाईँको प्रेम सफल रहोस्, अग्रिम शुभकामना छ, तपाईँको जीवन फलोस् फुलोस्।
हजुर
अब हामी अलिकति प्रसङ्ग बदल्छौँ किनकि दर्शकबिन ठिक छ।
हजुर, धन्यवाद।
अब भनेपछि यो तपाईँको मात्रै यो पहिलो रिलेसन सम्बन्ध होइन राई र लिम्बूको बारे। राई र लिम्बूको सम्बन्ध चाहिँ धेरैको जोडिएको छ र धेरैको टिकेको पनि छ, चलेको पनि हामीले देखेको छौँ। राम्रै होइन, घर कुल परिवार राम्रोसँग विवाह, राईले लिम्बू ल्याउने अथवा लिम्बूले राई ल्याउने दोहोरो सम्बन्ध नाता सम्बन्ध त हाम्रो जोडिएकै छ। त्यसै पनि राई र लिम्बू एउटै बाजेको पुर्खाको सन्तान भन्ने छ। त्यो सात पुस्ता कटेपछि विवाह गर्ने मान्यता भनौँ, त्यो मान्यता दिन्छ समाजले हाम्रो पुर्खाहरूको रितअनुसार। हाम्रो त धेरै पुस्ता कटेको छ। सो अब भन्नुहोस्, प्रेममा तपाईँ अलिकति परिपक्व भएपछि नै एडल्ट अवस्थामा एउटा एजमा तपाईँ लभ गर्नुहुँदैछ, के रहेछ माया भन्ने चिज?
खोइ मलाई माया भन्ने चिज चाहिँ अब कहिले पनि थाहा थिएन, थाहा छैन होइन। म चाहिँ के भन्छु भने अब सम्बन्ध बनाउँदाखेरि चाहिँ राम्रो बुझेर म्याच्योर भएपछि बुझाउनु के अरे सम्बन्ध बनाउनु पर्छ होइन। लभ गर्दाखेरि पनि अब उमेर अब जहिले सुकै चाहिँ के अरे लभ गर्ने होइन भन्ने चाहिँ मेरो चाहिँ एउटा सिद्धान्त पहिल्यैदेखि। अब मेरो आमाले चाहिँ भन्नुहुन्थ्यो जोसुकैसँग जातिसँग बिहा गरे पनि म छुटाउँदिनँ। जस्तो कि हाम्रो चाहिँ कतिवटा अलिक नराम्रो केटाहरूसँग जाँदा अथवा चाहिँ कस्तो कस्तो अब परिवारमा यताउति हुँदाखेरि छुटाउने चलन थियो नि त एक पहिला, अब आजभन्दा 10, 15, 20 वर्ष अगाडि। अनि त्यो बेला भन्नुहुन्थ्यो जुनसुकै जातसँग गयो भने म चाहिँ छुट्याएर ल्याउँछ भनेर चाहिँ तैँले नसोच्नु भन्ने खालको एउटा दर्शन सिद्धान्त चाहिँ घरबाट भएको कारणले गर्दा मैले चाहिँ सोचेको थिएँ बच्चैबाट चाहिँ यस्तो काम चाहिँ म गर्दिनँ, त्यो पहिला सोइला जाने काम चाहिँ गर्दिनँ भन्थेँ। त्यही सिद्धान्तले गर्दाखेरि होला म चाहिँ
तपाईँ अहिलेसम्म रहनुभयो, अहिलेसम्म पहिला पनि जान्नुभएको छैन।
त्यही भएर पहिला
अब यसपछि चाहिँ पहिला जाने कि के गर्ने, नजाने
अब पहिला जाने अब चाहिँ पहिला जाने होइन। तर
अथवा माग्न आऊ त्यसपछि जाने भन्ने होला नि त, अब त रित पुरा गरेर जाने होला नि।
रित पुर्याउनु भन्दा पनि त्यति साह्रो रित पुर्याउनु पर्छ भन्ने मलाई लाग्दैन क्या।
होइन, एउटा विधि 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 त गर्नु पर्यो नि, विधि भनेर पहिला जस्तो सिँगै चाहिँ नि बुङ्गुर ढोकामा अथवा थुन्सेमा बोकेर जाने होइन, अब ठुलो चाहिँ अब गरगहनाले झरीजुत्तै बनाउने होइन।
विधि त गर्नुपर्छ। त्यो तरिकाले चाहिँ त्यस्तो मलाई छैन।
पहिला पहिलाको त चलन थियो नि त। अब कन्या अर्थमा गइसकेपछि कमसेकम एक सरो गरगहना कम्तीमा उसलाई चाहिँ केही नगदहरू होइन, जिन्सीहरू दिनुपर्ने र अलिकति निकै शर्तहरू निकै भारी हुन्थ्यो पहिलाको।
त्यस्तो हुन्थ्यो र छ, अहिले पनि छ होइन। तर म चाहिँ भन्छु, म चाहिँ अब राजनीतिकमा पनि अलिकति दखल राख्ने भएकोले होला, म चाहिँ विवाह भनेको चाहिँ साधारण हुनुपर्छ, आम जनता
विधि संस्कृति त मनाउनु पर्छ।
विधि संस्कृति आम जनताले साधारण गरिब जनताले जसरी बिहा गर्छ, म मेरो बिहा चाहिँ मैले चाहिँ त्यो एकदम साधारण तरिकाले गर्ने र त्यो खालको बिहाहरू देख्दा चाहिँ म चाहिँ होइन एकदमै यो म त्यो चाहिँ मलाई चाहिँ इच्छा लागेको छ। मलाई ठुलो ठुलो चाहिँ मलाई मन पर्दैन, किनभने हाम्रो देशको अवस्थाहरू हेरेर होइन, अब सबैको अवस्थाहरू हेरेर त्यही अनुसारले चाहिँ अब गर्ने विचार छ मेरो चाहिँ बिहे।
तपाईँ एकदम तपाईँ धेरै अब तपाईँको धेरै एकदम एकदम तपाईँ त अब एडल्ट हो, अब तपाईँ धेरै म्याच्योर्ड, एकदम म्याच्योर्ड पर्सन। त्यो पनि अब राजनीतिक सामाजिक रूपमा सबै कुरामा तपाईँ चाहिँ भिजेको मान्छे, अभियान गरेको, सेवा गरेको मान्छे, समाज सेवा गरेको मान्छे। अब यसको बारेमा धेरै त भन्नु परेन। तपाईँ जस्तै एउटा कुरा भनिदिनुहोस् है, कतिपय भर्खरका टिनेजरले लभ गर्दाखेरि होइन छिनछिनमा फोन गरिरहनु पर्ने, छिनछिनमा बोलिरहनु पर्ने, आजै भेट्नुपर्ने, भोलि नै भेट्नुपर्ने, त्यस्तो खालको एउटा होइन सम्बन्ध हुन्छ।
हजुर हजुर।
अहिले यो मेरो आएर त्यस्तरी चाहिँ एउटा माया गर्दा लभ गर्दाखेरि त्यस्तो लाग्दो रहेछ कि लाग्दैन रहेछ? कहाँ भेटौँ कहाँ बोलौँ?
त्यस्तो त खोइ मलाई त लाग्दैन होइन, त्यस्तो खालको चाहिँ लाग्दैन। अब कहाँ भेटौँ कहाँ देखौँ चाहिँ हुँदैन है, त्यस्तो चाहिँ हुँदैन।
शङ्का उपशङ्का हुन्छ हुँदैन?
शङ्का उपशङ्का पनि हुन्न,
कहिलेकाहीँ फोन गर्दा बिजी व्यस्त रह्यो भने कोसँग बोलेको भन्ने प्रश्न हुन्छ कि हुँदैन?
त्यस्तो हुँदैन।
तपाईँलाई हुन्छ हुँदैन?
मलाई त झन् हुँदैन। म कहिलेकाहीँ चाहिँ म यसो फोन, अब केटा मान्छेहरू धेरै फटा हुन्छ भनेर कहिलेकाहीँ चाहिँ फोन चेक गरेर छु होइन, यसो भेट्दाखेरि फोन चेक गर्छु कि, तर त्यो फोनमा होइन, त्यो फोनमा कहिले पनि म्यासेज यताउति कहिले हुँदैन क्या।
तपाईँले गर्नुहुन्छ गर्नुहुन्न? निगरानी चाहिँ गर्नुहुन्छ भने चाहिँ थोरै थोरै शङ्का चाहिँ रहेछ
अनि त्यही भएर शङ्का नै लाग्दैन।
हुँदैन है,
अनि
भनेपछि चेकिङ चाहिँ हुन्छ कहिलेकाहीँ
चेकिङ भन्न मतलब होइन, केटा मान्छेहरू त फटा हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर साथीहरूले भन्छ नि त।
भन्छ, त्यसको आधारमा
अनि त्यसको आधारमा खोइ कतिको फटा छ भनेर चाहिँ चेक चाहिँ गर्छु भनौँ न, गर्छु।
गर्नुहुन्छ है। वास्तवमा तपाईँसँग धेरै पटक हामीले राजनीतिक इस्युहरूको बारेमा कुराकानी गऱ्यौँ। आज चाहिँ अलिकति तपाईँको बारेमा अलिकति हामीले तपाईँको जीवनको अवस्था के छ, विवाह गर्नुभएको छैन, कन्याकुमारी नै हुनुहुन्छ यति बेलासम्म, त्यस कारणले अलिकति जान्न चाहेको। दर्शकहरूलाई पनि अलिकति केही तपाईँको फ्यानहरू होला, जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि त जिज्ञासा होला, त्यस्तो जिज्ञासालाई पनि हामीले चाहिँ मेटाउँ भन्ने हेतुले तपाईँलाई सवाल गरियो। अरू बाँकी बात त्यस्तो केही पनि होइन। यसलाई तपाईँले सकारात्मक लिनुहुन्छ या नकारात्मक लिनुहुन्छ?
होइन, म चाहिँ एकदम खुल्ला खुल्ला हुनुपर्छ भनेर भन्छु क्या म त होइन, त्यो लुकाउनु पर्छ भन्ने कुरा चाहिँ लाग्दैन। अब केही कुरा त लुकाउनु पनि पर्ने हुन्छ।
तपाईँले आज मेरुनाजीसँग फोटो खिचेर अपलोड गर्नुभएको रहेछ, कहाँ भेट्नु मेरुनाजीलाई?
अब यो पनि सोध्नु भयो।
नायिका मेरुना
आज चाहिँ आदि इन्डिजिनियसहरूको चाहिँ अब यो फिल्म बोर्ड अथवा चाहिँ राईको फिल्म बोर्ड होइन, लिम्बू फिल्म बोर्ड हो, यस्तो यस्तो चाहिँ अब सबैको तामाङको, मगरको, थारूको बनाउने भन्ने चाहिँ चलचित्र हो।
भनेपछि चलचित्र फेस्टिभल जस्तै हो क्या?
चलचित्रको चाहिँ बोर्ड बनाउने अरे क्या, आफ्नो आफ्नो यस्तै चाहिँ छलफल विचार विमर्श रहेछ।
ए
अनि त्यहाँ चाहिँ हाम्रो यासेली योङहाङ दाइले चाहिँ बोलाउनु भयो, जाम कि जाम भन्नुभयो र अनि त्यहाँ गएर अनि उहाँसँग पनि भेट्यो अनि फोटो पनि खिच्यो।
चिनजान पनि गर्नुभयो,
चिनजान चाहिँ गरिएन, अब के भनेर उहाँलाई त म चिन्छु, मलाई उहाँले चिन्नुहुन्न, त्यसो हुँदाखेरि फोटो मात्रै खिचेको
फोटो मात्रै खिच्नुभयो, फोटो खिच्नलाई कोअपरेटिभ गर्नुभयो उहाँले।
हाम्रो यासेली दाइले।
अनि के छ उहाँ जस्तो त्यो हिरोइन केही एक बेला चाहिँ मेरुना निकै घमण्डी केटी हो भनेर कतिपयले, जस्तो लामा काण्डा, त्यति बेला सायद जारी फिल्म चल्दै थियो होला, लामा काण्डा लामालाई उहाँले गाला चड्काएपछि एकाएक चाहिँ नि उहाँप्रति नेगेटिभ धेरै अडियन्सहरूको नेगेटिभ भावना पनि थियो।
हजुर।
जसो हेर्दाखेरि उहाँको एटिट्युडहरू कस्तो थियो?
ए उहाँको मलाई त उहाँ त्यस्तो लाग्दैन, 21 सेन्चुरीमा होइन यस्तो खालको त विचारहरू
पहिला उहाँको काण्ड थाहा छैन,
मलाई थाहा छ कि, तर
लामाले उहाँलाई चाहिँ टच गर्यो भनेर।
अब त्यो उहाँ एउटा चाहिँ अब युवती हो नि त, अब उहाँलाई त अब कसैले छुको राम्रो लाग्दैन होइन, एउटा चाहिँ चाइल्ड होइन नि त होइन, र एउटा चाहिँ युवतीहरूलाई चाहिँ जता पाए त्यतै छुने त गर्नुहुन्न नि त, उनलाई त अलिक नराम्रो फिल हुन्छ नि त। अनि त्यो चाहिँ उहाँले रियाक्सन त्यो देखाउनु भयो
सेलिब्रेटी भएर बिचमा जाने अनि कसैले यसो छुयो भने त्यत्रो हङ्गामा मचाउनु राम्रो हो र?
होइन। अब तपाईँलाई पनि त अब तपाईँलाई अथवा
अब त्यस्तो छुनै नहुने मान्छे त सट्ट माथि बाल्कनीमा गएर बस्ने, हाई गर्ने, एउटा चाहिँ नि चारैतिर हुन्छ नि सिसाले घेरिएको, कालो सिसाले घेरेको कारमा जाँदा हुन्थ्यो नि त। किन त्यो भिडमा गएर अनि चाहिँ नि भिडमा गएर अडियन्सहरूलाई छुँदा हुने, हिरोइनले हात त्यसो हाई गर्दा हुने, अडियन्सले झुकेर छुयो भने अनि त्यत्रो चाहिँ नि गालै चड्काउनु पर्ने त्यस्तो हुन्छ त?
होइन, अब उहाँलाई अलिकति नराम्रो फिल भएको हुनसक्छ नि त, नराम्रो फिल भयो होला। अब त्यो छुनु पनि त कसरी छुयो होला, अब सुमसुमायो भने त अनि
मायाले सुमसुमायो होला नि, मायाले सुमसुमायो होला, दिदी बहिनी भनेर सुमसुमायो होला, अथवा भिडभाडमा छुयो होला, अथवा जे तपाईँले जस्तो देख्नुभयो उहाँ के छ नर्मल त्यस्तो एटिट्युड देखाउने खालको केटी, घमण्ड देखाउने खालको, म चाहिँ फिल्म स्टार खेलेँ होइन, म चाहिँ कता कता अब स्टार हो, ठुलो हो, हिरोइन हो, चाहिँ तेरिका नेपालकै चलेको हुँ भन्ने खालको त्यस्तो त तडक भडक सान
अब रिस उठ्छ नि त नि, अब त्यस्तो हो नि त। अनि त्यस्तो तडक भडक त उहाँमा केही देखिँदैन कहिले पनि। उहाँको ड्रेसअप हेर्नुहोस् न, कस्तो सिम्पल ड्रेस।
ड्रेसअप त जस्तो लाए पनि भयो कि, तर त्यो उहाँको एटिट्युड कस्तो थियो?
अनि उहाँलाई त यसो हेर्दैखेरिमा पनि उहाँ त एउटा चाहिँ इन्डिजिनियसहरूको चाहिँ के अरे कलाकार जस्तो लाग्छ क्या। उहाँ चाहिँ एकदम बोल्ड हिरोनी जस्तो चाहिँ उहाँको चाहिँ गेटअप कहिले पनि हुँदैन होइन। त्यसो हुँदाखेरि सिम्पल खालको साधारण खालको ड्रेसअप हुन्छ प्राय प्राय म यसो हेर्दाखेरि।
सिम्पल खालको सादा टाइपको छ
अब उहाँसँग म आज बोल्नु त बोलिनँ होइन, फोटो मात्रै खिच्यौँ, अब त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई।
हो। ल, धेरैले मेरो नजिकको धेरै फ्यानहरू पनि हुनुहुन्छ, अडियन्स पनि हुनुहुन्छ। आज तपाईँले भेट्नुभयो, सन्दर्भवश कुराकानी गऱ्यौँ।
यदि मिरुनाजीमा त्यस्तो खालको चाहिँ नि अहमता घमण्ड छ भने पनि त्याग्नुपर्छ। र मान्छेले सकारात्मक नकारात्मक कमेन्ट त गरि नै हाल्छ। बाँकी बात अब सिर्जनाजीसँग हामीले आज माया प्रेमको कुरा गऱ्यौँ। अन्तमा अब तपाईँको बिहे कहिले खान पाइन्छ यसो भनिदिनुहोस्।
अब मेरो बिहा चाहिँ अब 2-3 वर्ष पछाडि खानुपर्छ।
3 वर्षपछि, 3 वर्षपछि है, 3 वर्षपछि चाहिँ कन्फर्म हो नि।
हजुर, 2-3 वर्ष पछाडि कन्फर्म हो। अब अहिले
त्यो राजेश हमालको तपाईँ फ्यान हो कि क्या हो? राजेश हमाल यसो भन्दा भन्दै 60 वर्ष पुगेपछि लगभग।
म राजेश हमालको फ्यान होइन, मेरो परिवारमा सबैजनाले ढिलो नै बिहा गर्नुभएको छ। मेरो बुवाले पनि 32 वर्षमा बिहा गर्नुभएको हो होइन। अब सबैजनाले ढिलो ढिलो बिहा गर्ने भएको कारणले गर्दा पनि हतार नभएको हो क्या त्यो। अब हतार नगर्दाखेरि चाहिँ अलिक ढिलो भएको हो।
ल ओके दर्शकवृन्द, आज हामीले सिर्जना बेगा यानि लिम्बू, उहाँसँग हामीले माया प्रेमका कुराकानी गऱ्यौँ। उहाँको अलिकति व्यक्तिगत माया प्रीतिका कुराहरू पनि गऱ्यौँ। आशा छ तपाईँलाई यो कुराले पक्कै पनि इन्टरटेनिङ गराउँछ। फेरि हामी बाँकी उहाँसँग राजनीतिक इस्युको कुराकानी पनि गर्नेछौँ भन्दै यो भिडियोलाई जतिसक्दो धेरैभन्दा धेरै फैलाइदिनुहोस्, ताकि एउटा युवा युवतीहरूको लागि एउटा सशक्त आवाज बुलन्द गर्ने एक युवा नेत्री पनि हो, सामाजिक अभियन्ता पनि हुन्, जसलाई हामीले प्रेरित एउटा हौसला, प्रेरणा र उहाँको एउटा कामको कदर गर्दै हामीले हौसला प्रदान गरौँ भन्नका साथ म प्रस्तोता पनि बजेर हुन्छु। नमस्कार।